शनि जयन्ती। ओम सं शनैश्चराय नमः। ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः। ओम भानुपुत्राय नमः। ओम कुर्याय नमः। ओम धनदाय नमः। ज्येष्ठ कृष्ण औँसीको दिन शनि जयन्तीको रूपमा मनाउने गरिन्छ। यस दिन शनिदेवको पूजा एवं आराधना गर्नाले सम्पूर्ण शनिको ग्रहजन्य दुष्प्रभाव र अशुभ फल नाश भई मनवाञ्छित शुभ फल मिल्ने शास्त्रीय कथन रहेको छ। शनि जयन्ती कसका लागि विशेष रहन्छ? यो जातक शनिको दुष्प्रभावले अनेकौं समस्या झेलिरहेका छन्, उनीहरूका लागि शनि जयन्ती कल्याणकारी अनि रामबाण सिद्ध हुन सक्छ। जसको जन्मकुण्डली, वर्षकुण्डली, गोचर दशा, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा, सूक्ष्म प्रत्यन्तर दशा, अढैया, साढे साती आदिमा शनिको कुदृष्टि भई अप्रिय फल एवं आफ्नो भाग्यमा रोकावट साथै अनेकन समस्याहरूबाट पीडित हुनेहरूलाई शनि जयन्तीका दिन शनिदेवलाई प्रसन्न पार्न सके मनवाञ्छित फल मिल्ने शास्त्रोक्त कथन रहेको छ। को हुन् त शनिदेव? शनिदेव भगवान सूर्य र छायाको पुत्र हुन्। शनिलाई सौर्यमण्डलको सबैभन्दा टाढाको ग्रह र बृहस्पतिपछिको सबैभन्दा ठुलो ग्रह मानिन्छ। शनि तुला राशिमा उच्च र मेष राशिमा नीच हुन्छ। कुण्डलीमा तेस्रो, सातौं र दशौं स्थानमा शनिको पूर्ण दृष्टि रहन्छ। बुध र शुक्र शनिका मित्र ग्रह हुन्। बृहस्पति सम हो भने सूर्य, चन्द्र र मङ्गल ग्रह शत्रु हुन्। शनि ग्रह वायु तत्त्व र पश्चिम दिशाका स्वामी हुन्। शनिको अधिदेवता प्रजापति र प्रत्यदेवता यम हो। शनिको वर्ण कृष्ण छ। शनिको शिरमा स्वर्ण मुकुट र निलो वस्त्र धारण गर्नुभएको उहाँ गिद्धमा सवारी गर्नुहुन्छ। फलित ज्योतिषका अनुसार शनिलाई अशुभ मानिन्छ। शनि नवग्रहहरूमध्ये शनिको स्थान सातौं हो। शनि एउटा राशिमा 30 महिनासम्म रहन्छ। शनिलाई मकर र कुम्भ राशिको स्वामी मानिन्छ। शनि महादशा 19 वर्षसम्म रहन्छ। शनिको गुरुत्वाकर्षण शक्ति पृथ्वीभन्दा 95 गुणा बढी छ। मानिन्छ कि गुरुत्व बलको कारणले हाम्रो राम्रो र नराम्रो विचार चुम्बकीय शक्तिद्वारा शनिसम्म पुग्दछ, जसको कृत्य कार्यअनुसार परिणाम पनि चाँडै मिल्छ। शनिलाई क्रूर ग्रहको संज्ञा किन दिइन्छ? शनिलाई क्रूर ग्रहको संज्ञा दिइन्छ, जुन शनिलाई आफ्नो पत्नीको श्रापको कारण क्रूर बनेका हुन्। आखिर शनिको दृष्टि किन यति क्रूर भयो त? शनिको पत्नीको श्रापको प्रसङ्ग ब्रह्मपुराणका अनुसार शनि सानैदेखि विष्णु भगवानका परम भक्त थिए। पछि उनको चित्ररथ नामक गन्धर्वकी छोरीसँग विवाह हुन पुग्यो। शनिकी पत्नी अत्यन्तै धार्मिक एवं पतिव्रता थिइन्। कुनै दिन रात्रिकालमा पनि शनि पत्नीले आफ्नो पतिसँग ऋतुदानको इच्छा गरिन्, तर शनिदेव त्यति बेला भगवान विष्णुको ध्यानमा मग्न थिए। कामातुर पत्नीले धेरै बेर प्रतीक्षा गर्नु पर्यो अनि आवेगमा रहेकी शनिकी श्रीमतीले आफ्ना पतिलाई श्राप दिइन्। पछि पश्चाताप पनि भयो। पत्नीको श्रापलाई प्रतिकार गर्ने सामर्थ्य शनिमा थिएन। उनकी पत्नी तपस्वी एवं पतिव्रता थिइन्। त्यसपछि शनिले यथासम्भव कसैलाई पनि दृष्टि नपरोस् भनेर टाउको निहुर्याएर हिँड्न थालेको कथा वर्णित छ। शनिदेवलाई न्यायप्रिय राजा मानिन्छ। स्कन्द पुराणको काशी खण्डमा वर्णित कथाअनुसार एक दिन सूर्य तथा छायापुत्र शनिले आफ्नो पिता सूर्यसँग प्रार्थना गरेर भने कि म यस्तो पद प्राप्त गर्न चाहन्छु, सम्पूर्ण चराचर जगत तथा नवग्रहहरूमध्ये सबैभन्दा शक्तिशाली एवं उच्च पद प्राप्त गर्न सकौँ, जुन पद कसैले पनि प्राप्त गर्न सकेको छैन। हजुरको मण्डलभन्दा मेरो मण्डल 7 गुणा ठुलो होस्। देवता, दानव, असुर आदि कसैले पनि मेरो वेगको सामना गर्न नसकुन्। मेरो शुभ दृष्टि जसलाई पर्छ उसको कल्याण होस् र जसलाई क्रूर दृष्टि पर्छ उसको सर्वनाश होस्। शनिले यस्तो भनेपछि छोराको यस्तो उद्देश्य सुनेर सूर्यदेवले काशीमा गएर भगवान महादेवको भक्ति एवं आराधना गर्न सल्लाह दिनुभयो। आफ्नो पिताको आज्ञाअनुसार शनिले काशीमा गई शिवजीको घोर तपस्या गरी शिवजीलाई प्रसन्न गरी नवग्रहहरूमध्ये एउटा उच्च पद प्राप्त गर्नुभयो। त्यस समयदेखि शनिलाई भगवान शिवले नवग्रहको न्यायाधीशको काम सुम्पिनु भएको थियो। यसै कारण सम्पूर्ण जगत शनिदेवसँग भयभीत रहन्छन्। शनिदेवकी आफ्नै पत्नीकै श्रापको कारण जो कोहीमाथि पनि शनिको दृष्टि, अढैया, साढे साती शनिको कुदृष्टि आदिको कारणले अप्रिय फल दिन बाध्य हुनुहुन्छ। शनि ग्रहको कुदृष्टिले एउटा राजालाई रातारात रैती बनाउँछ भने शुभ दृष्टिले एउटा भिखारीलाई रातारात सम्पन्न समृद्धिशाली बनाउने सामर्थ्य शनिमा हुन्छ। शनिकै दृष्टिदोषका कारण भगवान शिवजी, गणेश, राम, रावण तथा पाण्डवहरू आदिले अनेकौं दुःख कष्ट झेल्नु परेको थियो भन्ने पौराणिक कथा रहेको छ। शनिको जन्म जयन्तीको सन्दर्भमा स्कन्द पुराणमा एउटा पौराणिक कथा छ, जसअनुसार शनि सूर्यदेव र उनकी पत्नी छायाको पुत्र हुनुहुन्छ। सूर्यदेवको विवाह संज्ञासँग भएको थियो, तर केही समय पश्चात संज्ञाबाट तीन सन्तानका रूपमा मनु, यम र यमुनाको जन्म भयो। केही समय त संज्ञाले सूर्यको साथ जीवन निर्वाह गरिन्, तर केही समयपछि संज्ञाले सूर्यको तेज धेरै समयसम्म सहन गर्न सकेनन्। यसै कारणले संज्ञाले आफ्नो बहिनी छायालाई पति सूर्यको सेवामा छाडेर त्यहाँबाट हिँडिन्। केही समयपछि छायाको गर्भबाट शनिदेवको जन्म भयो। एक दिन जब सूर्यले शनिलाई कालो वर्णको देखेर आफ्नी पत्नीलाई छायालाई आरोप लगाए कि शनि मेरो छोरो होइन। जब शनिलाई आफ्नो मातामाथि यस्तो आरोप लागेको थाहा पाए, आफ्ना पिता सूर्यसँग क्रोधित भए। यस कारणले शनि र सूर्यमा वैर भावना रहने विश्वास गरिन्छ। शनि जयन्तीमा हनुमानजीको किन आराधना गर्ने? आज यस दिन हनुमानजीको आराधनाको पनि महत्त्व रहेको छ। रावणको योग बलबाट बन्दी शनिदेवलाई लङ्का दहनको समयमा हनुमानजीले बन्धन मुक्त गरिदिनु भएको थियो। त्यसै बन्धन मुक्त गरेको कारणले शनिदेवले हनुमानजीसँग वर माग्दा हनुमानजीले भन्नुभयो, कलियुगमा जो कसैले पनि मेरो आराधना गर्छ भने उसलाई कहिले अशुभ फल नदिनु, कुदृष्टि नराख्नु भन्दा शनिदेवले हुन्छ भन्नुभएको थियो। त्यसै समयदेखि जो व्यक्तिले हनुमानजीको पूजा गर्दछ, शनिदेवका वचनबद्ध भएका कारणले आफ्नो प्रकोप गरी शुभ फल प्रदान गर्नुहुन्छ भन्ने कुरा लोकमा व्याप्त छ। आजको यस शनिको जयन्तीको दिन आजको दिन फलाम, निलम, तेल, सिसा, तिल, मांस एवं कालो वस्तुहरूको अधिपति शनिदेव रहेकै कारण उपरोक्त वस्तुहरू असहायलाई दान गर्नाले शनिदेव प्रसन्न हुने विश्वास गरिन्छ। यसका साथै यथाशक्ति एवं भक्तिले शनिदेवको पूजा गरी तिलको तेलमा बत्ती बाल्ने र निमुखा प्राणीलाई उद्धार गर्ने र आहार दिने साथै अशक्त एवं असहायलाई भोजन र दान दक्षिणा गर्नाले शनिजन्य ग्रह पीडा कम भई शुभ फल मिल्ने कुरा शास्त्रमा वर्णित गरिएको छ।
यस्तै भिडियो
हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।